जेनजी आन्दोलन जाँचबुझ आयोगले बयानमा बोलाउने निर्णय गरेपछि नेपाली कंग्रेसका नेता एवं पूर्व गृहमन्त्री रमेश लेखक आन्तरिक परामर्शमा जुट्नु भएको छ। लेखक पार्टीभित्र र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीसँग परामर्शमा रहेको स्रोतले बताएको छ। आयोगले बयानका लागि बोलाएको पत्र भने आफूले नपाएको उहाँले बताउनुभयो। लेखकले नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवासँग पनि परामर्श गर्दै हुनुहुन्छ। आयोगलाई दिइने बयानबाट परामर्श गर्न लेखक आज सभापति देउवालाई भेट्न उहाँ बस्दै आएको महाराजगंज स्थित भाडाको निवास जाँदै हुनुहुन्छ। विशेष अदालतका तत्कालीन पूर्व अध्यक्ष गौरी बहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले मंगलबार लेखकलाई बयानका लागि पत्र पठाउने निर्णय गरेको थियो। भ्रष्टाचार र सुशासनको मागसहित गत भदौ 23 र 24 गते जेनजी युवा पुस्ताले गरेको प्रदर्शनको क्रममा सरकारबाट निर्मम दमन भएको थियो। आन्दोलनका क्रममा प्रहरीको गोली र आगजनीमा समेत परी 76 जनाको ज्यान गएको थियो। सो घटनापछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार ढलेको थियो। सो सरकारमा रमेश लेखक गृहमन्त्री रहनु भएको थियो। त्यसैले उनीहरूलाई पनि अनुसन्धानको दायरामा ल्याउने आयोगले जनाएको छ। यसैबीच आयोगले एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई बयानमा बोलाउन आवश्यक गृह कार्य गरिरहेको छ। जेनजी आन्दोलन हुँदा प्रधानमन्त्री रहेका ओलीले पटक पटक सार्वजनिक कार्यक्रममा पूर्व न्यायाधीश गौरी बहादुर कार्की नेतृत्वको आयोगलाई बयान नदिने अभिव्यक्ति दिँदै आउनु भएको छ। आयोगका अध्यक्ष गौरी बहादुर कार्कीले प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री ओमप्रकाश अर्यालसँग त्यसबारे छलफल गर्नुभएको छ।